हजुरहरूलाई यस युट्युब च्यानल बोइलर अपडेट नेपालमा चाहिँ स्वागत छ। आज हामीले कुखुराको एक दिने चल्ला चाहिँ लिनुभन्दा अघि चाहिँ के के गर्नुपर्छ भन्ने बारेमा चाहिँ तपाईहरूलाई विस्तृत जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम कुखुरा लिनुभन्दा पहिले चाहिँ तपाईहरूले खोरलाई चाहिँ सफा गरिसकेपछि त्यस खोरमा चाहिँ चुनाहरू चाहिँ छरिसकेपछि सबै गरिसकेपछि चाहिँ सर्वप्रथम तपाईहरूले यस जाडो महिना भएको हुनाले चाहिँ खोरमा चाहिँ खोरलाई तातो बनाउनको लागि चाहिँ तपाईहरूले सर्वप्रथम चल्ला आउनुभन्दा पहिले यसलाई वरिपरिबाट चाहिँ यसरी प्लास्टिकहरूले चाहिँ छोप्नुपर्छ। चारैतिर चाहिँ प्लास्टिकहरू चाहिँ लगाउनु भयो भने त्यहाँबाट चाहिँ हावा चाहिँ आउन पाउँदैन। त्यसैले चाहिँ मैले चाहिँ यसरी चाहिँ प्लास्टिकहरू चाहिँ यसरी लगाएको छु र कुखुराहरूलाई हुर्काउनको लागि सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले यसलाई चाहिँ यसरी गोलो रूपमा चाहिँ यसरी गोलो सेपमा चाहिँ सर्कल सेपमा चाहिँ मैले यसरी चाहिँ यसलाई बेरेको छु। र यसलाई बुडरको व्यवस्था चाहिँ हामीले इलेक्ट्रिसिटी बुडर चाहिँ युज गरेका छौँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ तपाईँको लगभग यति वाटको चाहिँ छन्, हामीले लगाएर चाहिँ यसरी चाहिँ हामीले चाहिँ निर्माण गरेका छौँ। र यसरी गर्दाखेरि चाहिँ र हामीले अब चाहिँ यहाँ चाहिँ अब एउटा ग्यास सिलिन्डर ग्यास चाहिँ यहाँ युज गर्नेछौँ। र यति चल्ला चाहिँ हामीले करिब अहिले चाहिँ 900 देखि 1000 चल्ला चाहिँ यसमा चाहिँ हालेर चाहिँ हुर्काउने गरेका छौँ। र तपाईँले यसरी वरिपरि चाहिँ यसरी प्लास्टिकहरू चाहिँ यसरी छेक्नुभयो भने चाहिँ त्यसबाट हावा चाहिँ आउँदैन र टेम्परेचर मेन्टेन गर्न चाहिँ सजिलो हुन्छ। र यसमा यसरी चाहिँ तपाईँहरूले पहिला ठाउँ बनाउनु होला। यो ठाउँ बनाउँदाखेरि चाहिँ तपाईँहरूले वरिपरि बनाएर आफ्नो कुखुराहरू चाहिँ कति उ गर्ने, चल्ला कति हाल्ने हैन, त्यही किसिमले चाहिँ ठाउँ यसरी बनाइसकेपछि सबै यहाँ चाहिँ तपाईँ इलेक्ट्रिसिटी बोर्डहरू देख्नुभयो, यहाँ लाइटहरूको व्यवस्था गरिसकेपछि त्यसपछि चल्लाहरू चाहिँ यसमा हाल्न सकिन्छ। कुखुरा आउनुभन्दा अगाडि खोरमा तपाईहरूले टेम्परेचर मेन्टेन गर्नको लागि यसरी इलेक्ट्रोनिक बुडरहरूलाई चाहिँ यसरी तपाईहरूले बाल्नुभयो भने यसमा चाहिँ टेम्परेचर मेन्टेन हुन्छ। र त्यसको लागि तपाईले वरिपरिबाट यसरी प्लास्टिकहरूलाई बेरेर यसरी प्लास्टिकलाई वरिपरिबाट बेरेर चाहिँ टेम्परेचर मेन्टेन गर्नु हुन सक्नुहुनेछ। र कुखुरा भोलि जसो आउँछ भने चाहिँ आज चाहिँ यसरी बल्बहरूलाई चाहिँ बालेर वा छ भने भुसे चुलोहरूलाई बालेर चाहिँ कोठालाई कम्तीमा पनि 35 डिग्री 30 देखि 35 डिग्री सेल्सियसको बिचमा चाहिँ तपाईहरूले बनाउनु भयो भने चाहिँ एकदम चल्लालाई चाहिँ सिधै ल्याएर हाल्दाखेरि चाहिँ चल्ला चाहिँ राम्ररी हुर्कन्छ, नमरिकन मृत्युदर चाहिँ एकदम कम गर्न सकिन्छ। त्यसैले चाहिँ हजुरहरूले कुखुरा ल्याउनुभन्दा त्यस दिन अघि एक दिन अघि चाहिँ यसरी बल्बहरूलाई बालेर वरिपरिबाट चाहिँ प्लास्टिकहरू बेरेर चाहिँ यसरी चाहिँ तपाईहरूले बाल्नुहोला। यसो बाल्दाखेरि चाहिँ कुखुराको मृत्युदर चाहिँ कम गर्न सकिन्छ। तपाईहरूले देख्न सक्नुहुनेछ अहिले चाहिँ हाम्रो कुखुरा चाहिँ आइसकेको छ। यहाँ हेर्न देख्न सक्नुहुन्छ कोप 500 वाला छ, श्रीनगरको हो, श्रीनगर एग्रोभेटको चल्लाहरू चाहिँ आएको छ। अहिले यो चाहिँ रूपन्देहीको चल्ला चाहिँ हाल्न गइरहेका छौँ। यो चाहिँ एकदम छापै हानेर आएको हुन्छ। यो चल्ला चाहिँ यसपालि चाहिँ चल्ला चाहिँ एकदम सस्तो रहेको छ। अहिले पर पिस चाहिँ 30 रुपियाँ 35 रुपियाँको दरले चाहिँ आएको छ। अहिले हामीले ग्यासहरू चाहिँ बुडरहरू चाहिँ यहाँ बालिरहेका छौँ, यसरी चाहिँ छेकेका छौँ। केही समयपछि चाहिँ हामीले कुखुरालाई चल्लाहरू चाहिँ छोड्छौँ। चल्लाहरू चाहिँ यस्ता चल्लाहरू चाहिँ छन्, एकदम साना ठुला चल्लाहरू चाहिँ आए जस्तो छ, अलि राम्रो चल्ला नभए जस्तो पनि छ। हेर्दा चाहिँ राम्रो राम्रो जस्तो देखिन्छ।
बिहान चाहिँ ढिँडो थियो।
नोकरी गर्ने बेला त कोही त्यहाँ थिएन, सुतेको थियो। आउँदाखेरि चाहिँ सबै बाहिर फाल्यो।
मिक्स गरेका चल्ला हुन् कि जस्तो पनि लागिरहेछ, खै कस्तो हुन्छ अब हेरौँ। अब यसपालिको लटको चाहिँ कुखुराहरू चाहिँ हामी हाल्न गइरहेका छौँ। यो अब गन्दै हाल्दै जाँदै गरेका छौँ। अब हामीले चाहिँ यो ग्लुकोज पानीमा यसरी डुबाउँदै त्यसपछि यहाँ चाहिँ यो पानी यो औषधि हालेका छौँ। अन्डा पचाउने चाहिँ यो फ्युरासोल भन्ने चाहिँ औषधि चाहिँ यो छ।
फेरि यो अपाङ्ग।
यी यस्ता यस्ता हुन्छन्, अपाङ्ग सुरुमै अपाङ्ग कुखुरा छ, यी एउटा अपाङ्ग जस्तो छ यो। यसलाई चाहिँ हामीले अलिक पर्याप्त मात्रामा चाहिँ उ भएको छैन। अब यो चाहिँ ग्यास बुडर हो। यसरी चाहिँ हामीले कुखुराहरूलाई चाहिँ अब चाहिँ हाल्न गइरहेका छौँ, गन्दै हाल्दै गरेका छौँ। अहिले हाम्रो 900 को लट हो यो कुखुरा चाहिँ। अहिले 900 कुखुरा चाहिँ अब हामीले हाल्न गइरहेका छौँ। यसरी डोब्दै चाहिँ यसलाई डोब्दै हाल्दै जाँदै गइरहेका छौँ। आजको मितिबाट हामीहरूले चाहिँ 850को चल्ला हाल्यौँ। अब यिनी गोरेहरूलाई चाहिँ अब आज यिनी एक दिनका चल्ला हो। तपाईँले अहिले देखिरहनुभएका चल्लाहरू चाहिँ यी सबै एक दिनका चल्लाहरू हुन्। यसरी चाहिँ हामीहरूले चाहिँ यसरी चाहिँ आज चल्ला हाल्यौँ। 850 चल्लाहरू हुन् यिनी। तपाईँहरूले देखिरहनुभएका चल्लाहरू चाहिँ एक दिनका चल्लाहरू हुन्। यसरी दानाहरू खान्छन्। जाडो मौसम भएकोले चाहिँ यिनीहरूलाई हुर्काउन एकदम गाह्रो छ, त्यसैले चाहिँ इलेक्ट्रिक बुडरहरू चाहिँ प्रयोग गरेका छौँ। अहिले चल्लाहरू चाहिँ यसरी चारोहरू खाइरहेका छन्, यसरी हिँडिरहेका छन् हाम्रा गोरेहरू। अब यिनी गोरेहरूलाई चाहिँ हुर्काउन चाहिँ एकदम गाह्रो हुनेछ। अब राति नाइट ड्युटीहरू चाहिँ एकदम राम्रोसँग गर्नुपर्ने हुन्छ। आजबाट चाहिँ हाम्रो नाइट ड्युटी चाहिँ सुचारू हुन्छ। करिब 2 हप्ताको लागि चाहिँ एकदम खटेर नाइट ड्युटी गर्नुपर्ने हुन्छ। गोरेहरूलाई हुर्काउन गाह्रो छ। यसरी चाहिँ पानीहरू चाहिँ खाइरहेछन्। यसरी चाहिँ दानाहरू चाहिँ हामीले भुइँमा दिएका छौँ। खास यसमा चाहिँ पत्रिकाहरू चाहिँ बिछाउनु पर्ने हो, तर हामीले कामको व्यस्तताले चाहिँ यसरी चाहिँ यहाँ बिछाउन सकेनौँ। चल्लाहरू चाहिँ 81 चल्लाहरू आएको हुनाले चाहिँ राम्रोसँग चाहिँ गर्न सकिएन। तर पनि एकदम टेम्परेचर ठिकै भएको छ, चल्लाहरू चाहिँ राम्रोसँग खेलिरहेछन् अहिले चाहिँ। तर अब साँझलाई चाहिँ अब कसरी हुर्काउने कसरी गर्ने भन्ने कुराहरू चाहिँ साँझकोमा चाहिँ अलिक गाह्रै हुन्छ। यसरी जुन तपाईँहरूले भिडियोमा देख्न राख्नुभएको छ, यसरी तपाईँहरूले चाहिँ कुखुराहरू चाहिँ पाल्न सक्नुहुनेछ। र यस्तै यस्तै को लागि हामीले अब आगामी दिनहरूमा चाहिँ हजुर समक्ष चाहिँ यस्तै यस्तै सबै भिडियोहरू चाहिँ अपलोड गर्नेछौँ। आगामी दिनमा भ्याक्सिनहरूदेखि ल्याएर चाहिँ यिनीहरूलाई कति दिनमा के के औषधिहरू खुवाउने, के के गर्ने, कसरी हामीले हुर्काइरहेका छौँ, यी सम्पूर्ण जानकारीहरू चाहिँ हामीहरू चाहिँ हाल्दै जानेछौँ। त्यसैले चाहिँ हाम्रो यस युट्युब च्यानल बोइलर अपडेट नेपाललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीसँग रहिरहनको लागि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा हामीले अपलोड गरेको भिडियोहरू चाहिँ हजुरहरू समक्ष सजिलै आउनेछ। हवस् त, अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई चाहिँ बिदा चाहन्छु। हवस् त, नमस्कार। जय नेपाल, जय कृषि।